कङ्ग्रेचुलेसन, यो पहिलो जित।
Thank you sir.
समग्र आजको गेमको बारेमा बताइदिनु न।
समग्र आजको गेम चाहिँ हाम्रो सोचे जस्तै भयो र टिम उताको पनि राम्रो हो, पब्लिकको हिसाबमा हामी पनि राम्रो थियौँ। विशेष गरी सोचे जत्तिकै भयो भनौँ न।
पहिलो सेट चाहिँ गुमाउँदा टिममा चाहिँ के अब?
हाम्रो खासमा लयमा नदेखिएको थियो अनि हामीले फेरि त्यसलाई रिकभर गर्ने चाहिँ एउटा अभ्यास गऱ्यौँ। त्यो अभ्यास र मेहनतको साथ हामी सफल भयौँ।
हिजो मात्रै तपाईँहरूले बेलुका अन्तिम गेम चाहिँ आर्मीसँग खेल्नुभयो होइन?
हजुर।
त्यसपछि टिमलाई केही आराम नपुगेको हो कि?
आराम त हाम्रो ठिकै छ। हिजो हामीले त्यस्तो खत्रै खेलिएन पनि, खतरा खेल्न सकेन पनि, त्यो हुँदाखेरि हाम्रो रेस्ट त ठिकै थियो, त्यतिको नर्मलै मान्नुपर्छ। मेरो प्रदर्शनमा त म खुसी छुइनँ, किनभने मैले 9 नेसनलबाट सन्यास लिइसकेको छु पोखराबाट। अनि यो चाहिँ क्लब च्याम्पियनसिप भएको हिसाबले र दाईहरूले भनेको हिसाबले मात्रै म आएको। हाम्रो कोशीलाई चाहिँ मैले त्यसो दसौँ वर्ष क्याप्टेन गरेर र बिसौँ वर्ष दुई दशक लामो चाहिँ मैले होइन भलिबलमा बिताएको छु। दाईहरूले भनेको कुरा मैले मान्दा कोशी प्रदेशलाई राम्रो हुन्छ, उज्यालो हुन्छ भने मैले आउनुपर्छ भनेर मात्रै आएको, नत्र म आउने यो उमा होइन, म अन्य तरिकाले आउन सक्थेँ होइन। दाईहरूको कारणले आएँ र मैले त्यो मानेर पनि मैले यो स्तरमा गेम खेल्न सक्दिनँ, तर दाईहरूले भनेको कारणले मैले आएँ र मैले आफ्नो गेम त खेल्न सक्दिनँ र म अहिले फर्ममा पनि छैन, किनभने अलरेडी हाम्रो मेन सेटर छँदैछ होइन। म त ग्यापमा छु, मैले एक वर्ष पछाडि फेरि भलिबलमा गर्दैछु। म आफ्नै ताप्लेजुङको चाहिँ एउटा प्रशिक्षक भएर एउटा गाउँपालिकामा चाहिँ म कर्मचारी भएर काम गरिरहेको छु होइन, खेल शिक्षक भएर। त्यो हुँदाखेरि म लयमा आउन त हामीले नियमित ग्राउन्डमा अभ्यास गर्नुपर्छ, तालिम लिनुपर्छ। त्यो तालिमबाट म एक वर्ष ब्याक छु। त्यो हुँदाखेरि चाहिँ मैले सोचे जस्तो खेल्न सक्दिनँ र मैले मिहिनेत गरेर फेरि म खेल्न सक्छु, मलाई त्यो चाहिँ आत्मविश्वास छ।
अब टिमको अलि अब अनुभवी खेलाडी तपाईँ नै देखिरहेका थियौँ हामीले होइन?
हजुर।
अब विष्णु लगायतका खेलाडीहरू दुई खेलाडी नहुँदाखेरि चाहिँ यो सबै जिम्मेवारी आफूले बेहोर्नु पर्दा चाहिँ कतिको प्रेसर हुँदो रहेछ?
कस्तो हुन्छ भने हामीले टिम मिटिङमा पनि भनिरहेको हुन्छौँ होइन। के हुन्छ भने विष्णुहरू भनेको हाम्रो रोमन बस्नेतहरू भनेको अनुभवी खेलाडी हो, म पछाडिको खेलाडी हो होइन। त्यसले गर्दाखेरि मलाई त जिम्मेवारी धेरै छ, किनभने यङ केटाहरू छ, यङ केटाहरू एउटा टाइमिङमा एउटा सिस्टममा मात्रै खेल्न खोज्छ होइन, त्यतिले मात्रै पुग्दैन, अरू अरू दिमाग पनि चलाउनुपर्छ भनिरहेको छु, सम्झाउँछु होइन। एउटा मोटिभेसन गरेर एक हुनुपर्छ, एउटा टिम गेम हो भनेर चाहिँ मैले जहिले पनि मोटिभेसन गर्छु र हामी पाक्नुपर्छ, त्यो कुरामा अध्ययन गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, रिसाएर हुँदैन। म जहिले भनिरहेको हुन्छु, एकदम मोटिभेसन त्यसमै ध्यान जान्छ धेर र मैले त्यो भएर पनि अलिक गेम खेल्न अलिक म सक्दिनँ कि जस्तो लाग्छ र अहिले केटाहरूलाई मैले त्यति खेलाइराख्दिनँ नि त, त्यो भएर पनि अलिकति मलाई समस्या हुन्छ। अनि अलिकति मिहिनेत गऱ्यो भने हाम्रो केटाहरूको चाहिँ के छ भने हाम्रो खेलाडीको चाहिँ अलिकति मिहिनेत गरेर अलिकति भित्र चुर पस्यो भने, मनोबल भयो भने चाहिँ राम्रो खेल्छ, किनभने हाइट छ, उमेर छ, नियमित पहिला जस्तो छैन, अहिले क्याम्पिङ छ, क्याम्पिङ बस्न चाह्यो भने हाम्रो प्रदेशले मस्त लगानी गरिरहेछ, यस्तो हाम्रो जमानामा थिएन। त्यो हुँदाखेरि अहिलेको भाइहरूलाई चाहिँ मैले त्यो जहिले मोटिभेसन गर्छु र त्यही मोटिभेसन गर्नलाई चाहिँ म आज राजधानी छु जस्तो लाग्छ।
यो प्रतियोगिताको पहिलो जित होइन?
हजुर।
यो कोशी प्रदेशको समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो जित?
म त अत्यन्तै खुसी छु होइन, हाम्रो कोशी प्रदेशले जितेको छौँ, हामीले यसरी जित्न पनि एउटा ठुलो कुरा हो र कोशी प्रदेश देश विदेशमा रहेर जति पनि हाम्रो समर्थक हुनुहुन्छ नि, उहाँहरूले जुन माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, सौजन्य गर्नुभएको छ, गाली या ताली दुइटै कुराले चाहिँ हामीलाई एकदम हौसला दिनुभएको छ, त्यसको लागि म एकदम आभारी छु र हामीलाई सधैँ माया गर्नुहोस्, मलाई गर्नुहोस्, मेरो प्रदेशलाई गर्नुहोस्। तपाईँहरू हाम्रै कोशीको हुनुहुन्छ अथवा बाहिरको हुनुहुन्छ, जहाँ जहाँ रहेर हामीलाई माया गर्नुहुन्छ, त्यो माया त्यो आशीर्वाद जहिले बोकेर हामी राजधानी छिर्दाखेरि उच्च मनोबलको साथ छिर्नेछौँ। तपाईँहरूले गाली गर्नुहोस्, ताली गर्नुहोस्, हामी स्वीकार्य छ र स्वीकार्छौँ।
अब कोशीको अब एउटा अन्तिम गेम बाँकी छ होइन, लिग चरणको, त्यो आगामी खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। कस्तो छ भने अब हामीले सायद हामी एपिएफ क्लबसँग भिड्दैछौँ, नेपालको नम्बर 1 क्लब हो, हामी पनि नम्बर 1 हुन खोज्दैछौँ। त्यसले गर्दाखेरि चुनौती जहिले पनि हुन्छ, हामीले मागेर पाइने चिज होइन यो, जित्ने चिज जस्तो कुरा मागेर पाइने चिज होइन, यो प्रतिष्ठाको लडाइँ हो। हामी जहिले जस्तो हुन्छ हामीले बेस्ट दिन चाहन्छौँ र हामी त्यसको लागि हामी अब तयारी हुन्छौँ पनि होइन। सकभर हामी जित्न खोज्छौँ कि हामी सिक्न खोज्छौँ, हामी हार्न चाहँदैनौँ भन्ने सन्देश र हाम्रो टिमलाई त्यही अनुसार मोटिभेसन गर्छु। हाम्रो ख्यामदाई हुनुहुन्छ होइन कोच, उहाँले पनि त्यही गर्नुहुन्छ, मैले पनि मेरो तर्फबाट म सिनियर भएको नाताले म त्यही गर्न चाहन्छु।